राम्रो मान्छे हेर्दैनौँ हामीले, हाम्रो मान्छे हो, हाम्रो पार्टीको मान्छे हो, हाम्रो मान्छे हो, अथवा मेरो मामा हो, मेरो काका हो, मेरो दाइ हो, मलाई सहयोग गरेको छ, अस्ति नै मलाई त्यहाँनिर पर जाँदाखेरि दुई चार खाना खुवाएको थियो। जनता चाहिँ राजनीतिक सचेत हुनुपर्छ, राजनीतिक चेतना हुनुपर्छ, यो हाम्रो अधिकार हो, हामीले मत दिँदाखेरि सही मान्छेलाई दिनुपर्छ भन्ने सोच आउनुपर्छ, यिनीहरूले जनतामा त्यो आउनुपर्छ।
जनतामा।
समग्रमा देख्दाखेरि हिजोको काठमाडौँ र आजको काठमाडौँमा फरक त देख्नुहुन्छ नि, तर हाम्रो मूलभूत आवश्यकता के हो त भन्दै यो देशलाई विकास गर्नको लागि के के चिजहरू जरुरी छ, के के काम गर्नु बाँकी छ, त्यसमा चाहिँ बढी मात्रामा फोकस गर्ने र एकातिर अर्कोलाई पनि गर्दै गर्ने। पार्टी भन्दा नि पहिला त हामी यो देशको सचेत नागरिक हो। म कुनै पनि मान्छेको व्यक्ति विशेषमा पनि जान्न, म कुनै पनि व्यक्ति विशेषको इस्युमा चाहिँ जान्छु। दुर्गा प्रसाईजीले गरेको जुन इस्यु, अहिलेको इस्यु है त, सबैको इस्युहरू भन्दिनँ, यो इस्यु चाहिँ वास्तवमा जनताको लागि एक प्रकारको राम्रो कुरा पनि हो। तपाईँ पनि त यो देशको सचेत नागरिकै हो नि। म राजनीति गरेको क्षेत्रमा छु, तपाईँ मिडियाकर्मीमा हुनुहुन्छ, तर हामी दुवैजनाको भावना त एउटै त हो नि, यो देशको कसरी हुन्छ विकास गर्ने, होइन?
देश भन्नु पर्यो
देश भन्नु पऱ्यो, जनता भन्नु पऱ्यो, तपाईँ हामी सम्पूर्ण 3.5 करोड जनताहरू भन्नु पऱ्यो, होइन? त्यो किसिमको एक प्रकारको सबैको चाहना हो नि।
हो
बालेन शाहको कुनै पनि त्यसमा एक प्रकारको कुनै नेगेटिभिटी देखेको छ जस्तो लाग्दैन मलाई। म पार्टीले राम्रो किसिमको सुध्रिएन, राम्रो किसिमको नेतृत्व गर्ने व्यक्तित्वलाई जिम्मेवारी दिएन अथवा यो देशको जनतालाई, राष्ट्रलाई राम्रो किसिमको राहत दिएन भने निश्चित रूपमा पनि यस्तो बालेन शाह जस्तो धेरै मान्छेहरू जन्मिन सक्छ आगामी चुनावमा। मलाई त एकदम राम्रो लागेको छ,
बालेनका कामहरू।
बालेनको कामहरू राम्रो लागेको छ, अझ योभन्दा बढी पनि राम्रो गर्नु सक्छ जस्तो लाग्छ मलाई।
दर्शकबिन स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ समाजसेवी व्यक्तित्व, धरान एकता समाजका संरक्षक संस्थापक सन्दीप श्रेष्ठ सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
ए नमस्कार है,
आराम हुनुहुन्छ?
एकदम आरामै।
यहाँसँगको कुराकानीको सुरुवात चाहिँ अब मोफसलमा रहेर हजुरले खेलदेखि होइन अब समग्र राष्ट्रमा एक किसिमको योगदान पुर्याउँदै आउँदा र नेपाली काङ्ग्रेसभित्र पनि यहाँले राजनीति गर्दै गर्दा अहिले महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ। काङ्ग्रेसकै विषयवस्तुबाट सुरुवात गरौँ। नेपाली काङ्ग्रेसका एकजना उपसभापति धनराज गुरुङ आजको दिनमा सहकारी प्रकरणमा रवि लामिछानेको मात्र नाम जोडेर आइराखेको थियो, उहाँको पनि नाम जोडियो। काङ्ग्रेस, नेपाली काङ्ग्रेस अहिले सरकारमा पनि छ। यो खालको घटनाक्रमले माथिल्लो तहमा रहेका नेताहरूलाई कतिको असर पर्छ? त्यस पछाडि म विराटनगरको अर्को पनि छ, म त्यतापट्टि आउँछु, प्लिज।
अब अहिले जुन सहकारी प्रकरणको सन्दर्भमा जुन मुछिएको छ नि हाम्रो नेपाली काङ्ग्रेसका उपसभापति, तपाईँले त्यो भन्नुभयो है धनराजजीको विषयमा।
हजुर, हो,
अब मलाई जहाँसम्म लाग्छ, यदि नेपाली काङ्ग्रेस मात्र होइन, कुनै पनि आफूलाई नेता भन्नेहरूले यदि कुनै पनि गलत क्रियाकलापमा अथवा यस्तै राज्यको जुन अहिले ठुलो इस्यु जुन भइरहेछ तपाईँको यो सहकारी प्रकरणमा, यस्ता प्रकारका कुनै पनि इस्युहरूमा यदि सहभागी भएको अथवा कुनै त्यस्तो किसिमको आफू मुछिएको छ भने निश्चित रूपमा पनि त्यसको छानबिन त हुनु नै पर्छ, होइन? त्यो त हामी पार्टी भन्दा नि पहिला त हामी यो देशको सचेत नागरिक हो, होइन? सचेत नागरिकको हिसाबले पनि यदि राज्यलाई कुनै पनि पार्टीको नामबाट अथवा पार्टीमा भएर नेतृत्वमा बसेर कुनै पनि सङ्घ संस्था पार्टीको नेतृत्व गर्ने आफूलाई नेता भन्नेहरूले कुनै पनि गलत काम गर्छ भने अथवा कुनै पनि कुरामा मुछिन्छ भने निश्चित रूपमा त्यसमा त राज्यले छानबिन त गर्नै पर्छ, त्यसमा हामीलाई कुनै आपत्ति पनि छैन र सचेत नागरिकको हिसाबले पनि यो त राम्रो कुराहरू नै हो।
छानबिन गर्नु पर्यो। अब यो प्रकरण चाहिँ फेरि रवि लामिछानेसँग मात्रै थियो, अलि अगाडि धेरै हिसाबका प्रश्न उहाँसँग खडा भयो। बिस्तार बिस्तार विराटनगरतिर त्यहाँ चाहिँ नेकपा एमालेका सांसद, अहिले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पनि जोडिनु भयो। ऋषिकेश पोखरेलले पनि त्यहाँको विराटनगरको सहकारी ठग्नु भएको 14 करोडभन्दा बढी ठग्नु भएको कुराहरू आयो।
अब यो मलाई जहाँसम्म लाग्छ यो यस्तो कुराहरू जति पनि छ त्यो त निश्चित रूपमा तपाईँहरूलाई अझै धेरै थाहा हुन्छ, होइन? र पत्रकारले को को मुछेको छ को को मुछेको छैन भन्ने कुरा वास्तवमा उहाँहरूको नैतिक कर्तव्य पनि हो र जिम्मेवारी पनि हो। यस्तो कुराहरू राज्य पक्षलाई, सरकार पक्षलाई जानकारी दिनु र सरकार पक्षको पनि उसको पनि जिम्मेवारी के हुन्छ भने यदि निश्चित रूपमा पनि कोही पनि व्यक्ति, यहाँ त के भयो भने तपाईँको पार्टी त आफ्नो एउटा आधार मात्र भयो, जुनसुकै पार्टीको व्यक्तिहरूले पनि त्यो व्यक्ति विशेषले कुनै पनि पार्टीले तपाईँको गलत काम गर्नु त भन्दै भन्दैन, तर निश्चित रूपमा तपाईँको कुनै पार्टीको मा बसेर कुनै पनि व्यक्तिहरूले कुनै गलत काम गर्दैछ अथवा कुनै पनि व्यक्ति होस्, चाहे जुनसुकै नेता होस्, उहाँहरूले अब यदि यस्तो इस्युहरू आइरहेछ भने त्यसलाई त छानबिन गर्नु त राज्यको र अब भएन भने जनताले पनि त्यसलाई त सोध्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
राजनीतिक पहुँचमा उच्च तहमा रहेका व्यक्तिहरू यस्ता खालका क्रियाकलापमा मुछिँदा सर्वसाधारण जो चाहिँ मकै पोलेर अथवा ज्याला मजदुरी गरेर दुई पैसा भोलिका लागि होला भनेर जम्मा गरेको रकम उच्च पहुँचमा रहेका नेताहरूबाट दुरुपयोग भयो भने त्यसले पार्ने असर चाहिँ कस्तोसम्म पुग्ला जस्तो लाग्छ हजुर?
यसले त ठुलो ठुलो दुर्घटना पनि निम्ताउन सक्छ आगा। र अर्को कुरा के छ भने यसले त राजनीतिमा मात्र होइन, सम्पूर्ण नेपाली जनताको जनजीवनमा नै असर पार्छ र यसले गर्दा हाम्रो देशले ठुलो एक प्रकारको घाटा र दुर्भाग्य पनि भोग्नुपर्छ। त्यस कारणले गर्दा समयमै यसलाई चाहिँ राम्रोसँगले यसलाई निराकरण गर्नुपर्छ जस्तो लाग्छ क्या त मलाई।
राज्यले समग्र निकायले छानबिन गर्नु पर्यो।
एकदम एकदम एकदम।
अब यो प्रकरणमा चाहिँ पछिल्लो केही यता दुर्गा प्रसाईले एक किसिमको मुभमेन्ट पनि चलाइराख्नु भएको छ कि सहकारीसँग सम्बन्धित विषयमा, लघुवित्तसँग सम्बन्धित विषयमा, ब्याङ्किङ सेक्टरसँग सम्बन्धित विषयमा उहाँको आफ्नै खालका केही रिजर्भेसनहरू छन्। जस्तो ब्याङ्क केही अमुक व्यक्तिहरूको पहुँचमा भयो, सहकारी पहुँचवालाले मात्र चलाउँदो रहेछ, सर्वसाधारणले चाहिँ त्यहाँनिर पाउँदो रहेछ भन्ने खालको उहाँको जुन कुराहरू राजनीतिक नेताहरू यहाँ विवादमा आउने, समाजका सुधारक भोलि समाजलाई केही गर्छु भनेर पार्टी मार्फत आएका नेताहरू विवादमा त्यसरी आउने, अनि एउटा अभियानबाट चलाएको व्यक्तिले चाहिँ जनताहरूलाई यो खालको सूचना दिँदै गर्दा दुर्गा प्रसाईले चालेको यो अभियानले कतिको प्रभाव पार्न सक्छ?
हेर्नुहोस् है, मान्छेको आफ्नो सोचाइ हुन्छ, आफ्नो सोच हुन्छ होइन। म कुनै पनि मान्छेको व्यक्ति विशेषमा पनि जान्न, म कुनै पनि व्यक्ति विशेषको इस्युमा चाहिँ जान्छु। कुन चाहिँ इस्यु कुन चाहिँ व्यक्तिले गरेको ठिक छ या छैन। इस्यु जुन अहिले वर्तमान गर्नुभएको उहाँ दुर्गा प्रसाईजीले गरेको जुन इस्यु, अहिलेको इस्यु है त, सबैको इस्युहरू भन्दिनँ, यो इस्यु चाहिँ वास्तवमा जनताको लागि एक प्रकारको राम्रो कुरा पनि हो र जनताले जानेको कुराहरू पनि हो। त्यस कारणले गर्दा निश्चित रूपमा यो इस्यु मात्र है, फेरि मैले सबै इस्यु उहाँको भनेको छुइनँ, यो इस्युको लागि चाहिँ वास्तवमा जनतालाई जानकारी दिनु राम्रो पनि हो र यो इस्युको जुन अभियान लिएर जानुभएको छ यो इस्यु मात्र है, मैले अरू भनेको छुइनँ फेरि पनि, त्यो इस्यु चाहिँ ठिकै पनि हो जस्तो लाग्छ मलाई।
पछिल्लो केही यता जस्तो हजुर नेपाली काङ्ग्रेसमै हुनुहुन्छ, महासमितिको पनि सदस्य, पार्टीभित्र चाहिँ एक खालको सुधार होस्, एक खालको राम्रो होस्, पुराना राजनीतिक दल त्यसमाथि पनि लामो इतिहास बोकेको राजनीतिक दल, नेताहरूले हिजो यहाँसम्म सङ्घर्ष गर्दै लिएर आए, आजको दिनमा चाहिँ त्यो पार्टीहरूले नै लिड गरेर जनतालाई चाहिँ एक किसिमको राम्रो काम हुँदैछ है भन्ने खालको बनाइदिन पर्नेमा त्यो पार्टीहरू नै कतै रुमल्लिरहेको अनुभूति हुन्छ कि हुँदैन?
त्यो त डेफिनेटली भएकै छ नि। त्यो त के छ भने नि, तपाईँ म नेपाली काङ्ग्रेस मात्र नभएर सर्वसाधारण जनताहरूले पनि एक प्रकारको पार्टीको पराकाष्ठा देखेको छ क्या अहिले। किनभने तपाईँको जुनसुकै पार्टीमा पनि जनताहरूले अब हामीले भन्दा पनि जनताहरू आफैले जज गर्छ, यो पार्टीमा यस्तो भइरहेछ, यो पार्टीमा यस्तो भइरहेछ। यो जुन अहिलेको वर्तमान राजनीतिक अवस्था जुन हाम्रो पार्टीमा पनि भइरहेछ, यसले वास्तवमा नै पार्टीलाई एकदम एक प्रकारको जनता समक्ष नकारात्मक असर परेको छ क्या त। त्यस कारणले गर्दाखेरि अब यसलाई त सुध्रिनु र सुधार्नु त हामी सम्पूर्ण अब नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूको पनि र तपाईँको नेताहरूको पनि कर्तव्य हो जस्तो लाग्छ मलाई।
त्यसमा चाहिँ केही अगाडि काङ्ग्रेसकै पनि त महासमितिको बैठक भयो गोदावरीमा होइन, यहाँहरू समेत सहभागी हुनुभयो, कतिपय एजेन्डाहरू त्यहाँ राखियो, केही कुराहरू पारित गरियो। भलै त्यसमध्येका केही कुराहरू आगामी चुनावबाट चाहिँ अर्को पार्टीसँग अलायन्स नगर्ने भन्ने खालका केही कुराहरू आए। त्यो कतिको भूमिका खेल्छ ती बैठकहरूले चाहिँ राजनीतिक नेतृत्वले दायाँ बायाँ गर्न आँट्यो भनेदेखि घचघच्याउनुमा चाहिँ?
पहिलो कुरा त अघि तपाईँले भनिहाल्नुभयो, म महासमिति सदस्य चाहिँ होइन, पहिला थिएँ विगतमा, यस पालमा भइनँ, म महाधिवेशन प्रतिनिधि मात्र भएँ।
महाधिवेशन प्रतिनिधि
महाधिवेशन प्रतिनिधि हुँदै गर्दा पनि मलाई पनि नसोधिकन हाम्रो आफ्नो ठाउँमा नि महासमितिको एक प्रकारको मलाई जानकारी नदिइकन एउटा अनुष्ठानिक महासमिति भइदिएको। अब त्यहाँ कस्तो कस्तो मान्छेहरू छ त्यो भन्नु पनि के भन्नु होइन। र अर्को कुरा जुन तपाईँले भन्नुभयो, महासमितिको बैठकमा हामी गयौँ, सबै हेऱ्यौँ, कतिपय हाम्रै ठाउँबाट हाम्रै जिल्लाबाट हुनुभएका महासमितिका साथीहरू दाईहरू उहाँहरू कतिपय चित्त नबुझेर पार्टिसिपेट पनि हुनु आउनु भएन होइन। अब यो कुराहरू हामीले त्यहाँ जहाँ गर्दै गर्दाखेरि जुन तपाईँले भन्नुभयो, त्यहाँनिर हाम्रो शङ्करजीले पनि त्यहाँ एक प्रकारको क्याम्पेन गरिरहनु भएको थियो हिन्दू राष्ट्र सम्बन्धीमा होइन।
हो, हिन्दू राष्ट्रको लागि।
त्यो आफ्नै किसिमको एक प्रकारको अब विचारहरू त्यहाँ व्यक्त भइरहेको थियो क्या त। हुन त अब मान्छेले हल्का रूपमा लिन्छ, ए प्रजातन्त्र प्रणाली अन्तर्गत प्रजातन्त्र हाम्रो पार्टी हो, हामी एकदम सबैको आफ्नो स्वस्फूर्त आफ्नो आफ्नो भनाइहरू कुराहरू राख्नु पाइन्छ नि भनेर भन्छ नि। तर जुन कुराको भ्यालु नै छैन त्यो कुरालाई आएको पनि मतलब पनि छैन होइन। तर अहिले जुन छ, जुन तपाईँले भन्दै गर्दाखेरि जुन पार्टीमा चाहिँ अर्को पार्टीसँग जुन तपाईँको गठबन्धन गरेर जाने कुरा अथवा भविष्यमा जाने कि नजाने, जाँदा राम्रो कि नराम्रो भन्ने कुराहरू वास्तवमा त्यो समय र परिस्थिति अनुसार के गर्ने निर्णय गर्ने हो, त्यो बेला नै वास्तवमा त्यसको वस्तुस्थितिमा पनि भर पर्छ जस्तो लाग्छ। तर वास्तवमा गठबन्धनको सरकारमा जाने सन्दर्भ आफ्नो ठाउँमा होला, तर सबभन्दा ठुलो कुरा चाहिँ के भने हामीले आफ्नो पार्टीलाई सङ्गठित रूपमा बलियो बनाउनको लागि जनताको काम गरेर, राष्ट्रको राम्रो काम गरेर, राम्रो राम्रो मान्छेले हामीले एक प्रकारको नेतृत्व दिएर, राम्रो राम्रो मान्छेलाई चाहिँ हामीले एक प्रकारको अगाडि बढाएर जुन नेतृत्वले तपाईँको पार्टीको, तपाईँको जनताको, राष्ट्रको आत्मसम्मानलाई एक प्रकारको एउटा भावनालाई बुझेर पक्का लिडरसिप गर्छ, त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ राखेर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो भइरहेको चाहिँ छैन आजको दिनमा।
त्यो निश्चित रूपमा अहिलेसम्म भइरहेको छ जस्तो लाग्दैन मलाई चाहिँ।
त्यो भएको भएदेखि यो खालको असन्तुष्टि आउँदैन थियो।
यो हुँदैन थियो, हुँदैन थियो।
पछिल्ला 18 वर्षमा 63 साल यताका 14वटा सरकार, तर 14वटा सरकारमध्ये सबै सरकारमा असन्तुष्टि, त्यसभित्र जम्मा 5-7 जना व्यक्ति घुमाई फिराई प्रधानमन्त्री।
हजुर हजुर।
अनि जनतामा एक किसिमको आक्रोश चाहिँ देखिन्छ फेरि पनि। त्यो आक्रोश सँगसँगै केही नयाँ व्यक्तिहरू उदाए, बालेन शाह उदाए, हर्क साम्पाङहरू उदाए स्थानीय तहबाट, केन्द्रमा नै रवि लामिछानेहरू उदाए। पृष्ठभूमि भएका इतिहास बोकेका राजनीतिक दलका नेताहरूसँग चाहिँ असन्तुष्टि, अब केही पृष्ठभूमि नभएका हठात आएका व्यक्तिहरूसँग चाहिँ एक किसिमको आशा किन छ जनतामा?
अब त्यो मलाई जहाँसम्म लाग्छ, जुन विगतमा जुन तपाईँले अघि भर्खर भन्नुभयो, ठुला ठुला पुरानो पार्टीमा होइन भएका जुन नेतृत्वहरू उहाँ धेरै कमी कमजोरी भएको कारणले गर्दा उहाँहरूको कमी कमजोरी र उहाँ पार्टीभित्रको एक प्रकारको एउटा स्वस्फूर्त राम्रो किसिमको नेतृत्वहरूको उदयमान नभएको कारणले गर्दाखेरि जनताहरूलाई एक प्रकारको एउटा निराशा भएको हो। र त्यो निश्चित रूपमा जनतालाई निराशा भइसके पश्चात अन्य विभिन्न जुन युवाहरू उदयमान हुनुहुन्छ निश्चित रूपमा स्वाभाविक नै हो, किन मान्छेलाई पनि त वाक्क लाग्छ नि होइन। अब बाबा पुरानो पार्टी जुन एक प्रकारको एउटा राणा शासन पनि अन्त गर्यो, त्यसपछि राज संस्था पनि अन्त गर्यो, जुन एक प्रकारको नौलो पार्टी आएको छ, अब यो पार्टीले केही गर्ला, जनताको दुःख भूमिकाहरूलाई यसले एक प्रकारको एउटा सम्मान गरेर राम्रो किसिमको एउटा व्यवस्थापन ल्याउला भन्ने किसिमको जुन आशा थियो त्यो भएन। सबै व्यक्तिहरू के हो भन्दा आफ्नो आफ्नो गुट, आफ्नो परिवार, आफ्नो मात्र बन्ने किसिमको एक प्रकारको एउटा त्यो किसिमको त्यसले के भन्छ त्यसलाई, एउटा त्यो किसिमको परिस्थिति सिर्जना गर्यो नि त होइन। त्यो परिस्थिति सिर्जना गरिसके पश्चात त जनताहरूलाई त केही फलदायी यो देशको लागि त राम्रो काम गरेको जस्तो आभास भएन। वास्तवमा तपाईँले आफैलाई भन्नुहोस् कि यो देशमा अहिलेसम्म जुन प्रजातन्त्र 40 सालको आन्दोलन पश्चात जुन अहिलेसम्मको व्यवस्थापनमा के राम्रो जनताले आशा बोकेको होला त? किनभने तपाईँ पनि त यो देशको सचेत नागरिकै हो नि। म राजनीति गरेको क्षेत्रमा छु, तपाईँ मिडियाकर्मीमा हुनुहुन्छ, तर हामी दुवैजनाको भावना त एउटै त हो नि, यो देशको कसरी हुन्छ विकास गर्ने होइन, देश भन्नु पऱ्यो, जनता भन्नु पऱ्यो, तपाईँ हामी सम्पूर्ण 3.5 करोड जनताहरू भन्नु पऱ्यो होइन।
देश भन्नु पर्यो।
त्यो किसिमको एक प्रकारको सबैको चाहना हो नि।
हो
आज आएर सम्पूर्ण युवाहरू तपाईँको हाम्रो छोराहरू भाइ भतिजहरू बाहिर गइरहेको अवस्था छ होइन र?
हो
त्यो त निश्चित रूपमा पनि अहिलेको वर्तमान राजनीतिक अवस्थाले गर्दै नै भएको हो नि त होइन र? भनेपछि यस्तो किसिमको परिवेशमा आइरहँदाखेरि अनि जनताले नयाँ अर्को कुनै एउटा युवाहरू अर्को व्यवस्था खोज्नु त स्वाभाविक हो नि होइन र? त्यसैले गर्दा यिनीहरू खोजेको हो। तर यसमा अब म अर्को पनि एउटा कुरा के भन्नु चाहन्छु भने जनताहरू अब पनि आफू पनि सचेत चाहिँ रहनुपर्छ। जनताहरूमा पनि म कतिपय के देख्छु भने तपाईँको हामीले अप्सन देख्दैनौँ त्यही मान्छेलाई चुन्थ्यौँ, अथवा हामीले चाहिँ उहाँहरूलाई नि जे भए तापनि हाम्रो मान्छे हो, राम्रो मान्छे हेर्दैनौँ हामीले, हाम्रो मान्छे हो, हाम्रो पार्टीको मान्छे हो, हाम्रो मान्छे हो, अथवा मेरो मामा हो, मेरो काका हो, मेरो दाइ हो, मलाई सहयोग गरेको छ, अस्ति नै मलाई त्यहाँनिर पर जाँदाखेरि दुई चार खाना खुवाएको थियो, चुनावमा मलाई पुरा पैसा दिएको थियो, अथवा मलाई यहाँनिर पुरा के अरे पैसा बाँडेको थियो, अथवा मलाई रोजगार दिएको थियो भनेर त्यो किसिमको एक प्रकारको त्यो सोचाइले नै त्यही मान्छेलाई दिइरहेछ, त्यही मान्छेले जितिरहेछ। अनि त्यस पश्चात के भयो त भन्दाखेरि त्यही मान्छेले निरन्तर रूपमा जितिसकेपछि त्यसले त आफ्नो पैसा खर्च गरेको हुन्छ, आफूले सहयोग गरेको हुन्छ, त्यही अनुसारले उसले आफ्नै किसिमले आफ्नो किसिमको सोच लाएर लादिएर देशमा सञ्चालन गरिरहेको हुन्छ, राज्य सञ्चालन गरिरहेको हुन्छ। त्यसपछि उसले कसरी चाहिँ डेभलप गरोस् त? फर इक्जाम्पल भन्नुहोस्, हामीले कुनै चुनावमा जित्नुको लागि तपाईँको चुनावमा उठ्नुको लागि पनि पैसा दिनु पऱ्यो होइन, अब त्यो त सबैलाई थाहा छ होइन। अनि टिकट पाउनुको लागि पनि त्यसै पैसा दिएर खर्च गर्नु पऱ्यो हजुर।
पैसा खर्च गर्नुपर्ने पार्टीलाई,
अनि फेरि जब टिकट पाइसकेपछि पनि फेरि जनतालाई पैसा खर्च गर्नुपर्ने, अनि मत लिनुलाई पनि त्यो पैसा खर्च गर्नुपर्ने।
मत लिनलाई।
अनि उता पनि टिकट पाउनुको लागि पनि पैसा खर्च गर्नुपर्ने, अनि यतातिर पनि मत लिनुको लागि पनि पैसा खर्च गर्नुपर्ने, अनि त्यसपछि जितिसकेपछि मैले भ्रष्टाचार नगरेर के गरौँ त?
यो समग्र त्यसो भए प्रणालीको दोष हो यो
यो होइन, प्रणालीभन्दा पनि एक प्रकारको जनता चाहिँ राजनीतिक सचेत हुनुपर्छ, राजनीतिक चेतना हुनुपर्छ। यो हाम्रो अधिकार हो, हामीले मत दिँदाखेरि सही मान्छेलाई दिनुपर्छ भन्ने सोच आउनुपर्छ, यिनीहरूले जनतामा त्यो आउनुपर्छ।
जनतामा।
र हामीलाई यसले खर्च गरेको छ भनेर होइन कि त, यिनीहरू आखिर भ्रष्टाचार गरेको पैसा हो। हामीले जतिसुकै यिनीहरूले खर्च गरे तापनि राम्रो मान्छेलाई चाहिँ जसले चाहिँ देशलाई राम्रो बाटोमा लान्छ, राम्रो मार्गदर्शनमा लान्छ, हाम्रो देशलाई दुनियाँमा अलिकति विश्व स्तरमा चिनाउँछ, त्यस्तो किसिमको व्यक्तित्वहरू जो छ त्यसलाई नै हामीले नि सम्झेर बुझेर भोट दिनुपर्छ जस्तो लाग्छ है त मलाई। त्यस्तोलाई नि विजय गराउनु पनि पर्छ जस्तो लाग्छ मेरो विचारमा।
त्यसका केही झिल्काहरू चाहिँ रवि लामिछानेको 21वटा सिट होइन, अनि अघि चर्चा गरियो बालेन हर्कहरूको जितले पनि केही कुराहरू देखायो होला।
एक्ज्याक्टली।
अब उहाँहरूको कार्यशैली चाहिँ कस्तो देखिन्छ त आजको दिनमा नयाँ आएका राजनीतिक दलहरूको कार्यशैली? अब क्षेत्रीय रूपमा पनि केही दलहरू उदाए, जस्तो डाक्टर सीके राउतको जनमत पार्टी उदायो, उता रेशम चौधरीको त्यो नागरिक उन्मुक्ति पार्टी उदायो। उहाँहरूको साना यी जो उदाएका छन् जनताले पुरानालाई नपत्याएर उहाँहरूलाई चुन्दै गर्दा कस्तो खालको पाउनुभएको छ? यसो अब गाउँ समाज टोल सहर यसो बुझ्दाखेरि चाहिँ के छ?
हेर्नुहोस्, यो वास्तवमा हाम्रो सम्पूर्ण नेपालमा नै पुरानो पार्टीहरूले गरेको एक प्रकारको एउटा जुन गलत क्रियाकलाप अथवा राम्रो किसिमको एक प्रकारको एउटा सन्देश अथवा राम्रो काम नगरेको कारणले गर्दाखेरि, त्यसमा चित्त बुझाउनु नसकेको कारणले गर्दाखेरि जनताले निश्चित रूपमा पनि नयाँ पार्टीहरूको एक प्रकारको उदाहरण भएको हो। र त्यसमा पनि अन्य पार्टीहरूको म कसैलाई पनि भन्ने अधिकार पनि छैन, उहाँहरूले निश्चित रूपमा पनि होइन।
होइन, एउटा सचेत नागरिकले चाहिँ क्यालकुलेसन गर्दै गर्दा
एउटा मैले सचेत नागरिकको हिसाबले भन्दै गर्दाखेरि सबैको एक प्रकारको राजनीतिबाट वितृष्णा भएको एउटा आभास हो। अब हामी राम्रो गर्छौँ, अब हामी राम्रो गर्छौँ भन्ने हिसाबले खुल्दै गर्नु त्यो कुनै उयो होइन, स्ट्रेन्ज होइन। त्यसलाई म सजिलो रूपमा राम्रै रूपमा पनि लिन्छु, तर राम्रो काम चाहिँ गर्नु पर्यो। अहिले जुन तपाईँले भनिहाल्नुभयो तपाईँको अर्का साम्पाङजीको, त्यस्तै तपाईँको रवि लामिछानेजीको अथवा बालेनजीको, अब अन्य तपाईँको हाम्रो सीके राउतजीको, यो के भने पार्टीले गरेको एक प्रकारको असन्तुष्ट पक्षहरू जुन गलत मुभमेन्टहरू गर्यो, त्यसको पराकाष्ठा चाहिँ के हो भने अब चाहिँ हामीले राम्रो काम गर्नुपर्छ भन्ने त्यो सोच ल्याएर सबैले आफ्नो ठाउँबाट निस्केको हो। र अहिले देख्दाखेरि म आफूले देख्दाखेरि अहिलेको हालसम्म, आजको मिति कति हो, आजको मितिसम्म चाहिँ होइन चाहिँ अहिलेसम्म बालेन शाहको कुनै पनि त्यसमा एक प्रकारको कुनै नेगेटिभिटी देखेको छ जस्तो लाग्दैन मलाई, र मैले त्यो पाएको छुइनँ म एउटा सचेत नागरिक हिसाबले हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि अरूकोमा धेरै कुराहरू तपाईँ आफै भन्नुहुन्छ, सबै कन्ट्रोभर्सी आइरहेछ, तपाईँहरू नै पत्रकारहरू, तपाईँहरूले नै मिडियाहरूले देखाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म बालेन शाहको नदेखेको कारणले गर्दाखेरि अब पछि के हुन्छ मलाई थाहा छैन, तर यस्तै किसिमले वास्तवमा पार्टीले राम्रो किसिमको सुध्रिएन, राम्रो किसिमको नेतृत्व गर्ने व्यक्तित्वलाई जिम्मेवारी दिएन अथवा यो देशको जनतालाई राष्ट्रलाई राम्रो किसिमको राहत दिएन भने निश्चित रूपमा पनि यस्तो बालेन शाह जस्तो धेरै मान्छेहरू जन्मिन सक्छ आगामी चुनावमा।
बालेन शाह एकजना ऱ्यापर, खास उनी राजनीतिमा भर्खरै आएको, त्यत्रो अनुभव पनि होइन। एउटा व्यक्ति राजनीतिमा चाहिँ गएर स्थापित हुनलाई हजुरले अनुभवै गरिसक्नु भएको रहेछ महासमिति सदस्यदेखि, कत्रो सङ्घर्ष, कत्रो रस्साकसी, तत्पश्चात मात्रै त्यहाँभित्र पुग्ने, त्यहाँ पनि पुरै कम्पिटिसन हुँदै हुँदै बल्ल ऊ माथिल्लो तहमा पुग्छ। यसको अर्थ केही सोचेरै त्यहाँसम्म पुगिन्छ होला, छान्दा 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 अब्बल व्यक्ति त्यहाँ पुग्छ होला। तर हठात एउटा व्यक्ति उदाउँदै गर्दा यत्रो काठमाडौँका जनताले सर्लक्क उसलाई चाहिँ मत दिए, विश्वास गरे। आजको दिनका उसका काम कारबाही शैली कस्तो खालको पाउनुभएको छ
मलाई त एकदम राम्रो लागेको छ,
बालेनका कामहरू?
बालेनको कामहरू राम्रो लागेको छ, अझ योभन्दा बढी पनि राम्रो गर्नु सक्छ जस्तो लाग्छ मलाई। अझ पनि अब सबै यहाँको जति पनि स्थानीय जति पनि नेतृत्व गरेर अथवा पार्टीमा जुन चुनावमा जित्नु भएको छ वार्ड अध्यक्षदेखि लिएर उपमेयरहरू जति पनि हुन्छ उहाँहरूसँग सरसल्लाह गरेर अब राम्रो किसिमले डेभलप गर्नुपर्छ भनेर अझै पनि सहकार्य गऱ्यो भने निश्चित रूपमा जनताले र त्यहाँको यहाँको स्थानीय रूपमा काठमाडौँ महानगरपालिकामा जुन निर्वाचित हुनुभएका अध्यक्ष सदस्य अथवा तपाईँको उपमेयरहरूले पनि उहाँलाई सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई, काम राम्रो छ भने। तर मलाई जहाँसम्म लाग्छ उहाँले अझै पनि बढी मात्रामा राम्रो गर्नु सक्नुहुन्छ जस्तो लाग्छ।
अनि यो बिचमा केही टसल जस्तो देखियो नि, जस्तो एमालेको वडाध्यक्षले त्यहाँ न्यु रोड प्रकरणमा जुन खालको कार्यालय नै त्यहीँ सारिदिनु भयो, 3 रात त त्यहीँनिर टेन्ट टाँगेरै काम गर्नुभयो। संसदमा पनि प्रश्न उठ्यो, नेकपा एमाले चाहिँ बालेन शाहको विषयलाई लिएर किन यति धेरै आलोचना र एक किसिमको विरोधमा उत्रियो त? काम राम्रो छ भनेदेखि त सबैले एप्रिसिएट गरेर लिएर जानुपर्ने होइन?
होइन, आन्तरिक हेर्नुहोस्, कुनै पनि ठाउँमा आन्तरिक कुराहरू के छ त्यो मलाई त विस्तृत रूपमा थाहा छैन होइन, यहाँ काठमाडौँको विषयमा। तर पनि के छ भने समग्रमा देख्दाखेरि हिजोको काठमाडौँ र आजको काठमाडौँमा फरक त देखिन्छ नि होइन र, तपाईँ हामीले देखिन्छ होइन। र अब त्यहाँ जहाँसम्म लाग्छ आत्मसम्मानको कुराहरू पनि होला, अनि जहाँसम्म लाग्छ यदि उहाँ वार्ड अध्यक्षसँग सहकार्य गरेर गरेको भए राम्रो पनि हुन्थ्यो होला, या त भने हुन्छ हुँदैन थियो होला, त्यो उहाँहरू बिचको आन्तरिक कुराहरू हो। तर मलाई जहाँसम्म लाग्छ एकअर्कामा सहमति गरेर सहकार्य गऱ्यो भने जहाँसम्म लाग्छ सबै कुराहरू राम्रै हुन्छ र होइन।
हजुर त अब धरानको त्यहाँको एकता समाजकै संरक्षक, म्याक्सिमम् त्यो धरानसँग सम्बन्धित हुनुहुन्छ।
हजुर हजुर
धरान र काठमाडौँमा छुट्टा छुट्टै अब स्वतन्त्र मेयरले जितेको बालेन शाह र हर्क साम्पाङ तुलना गर्दा कस्तो पाउनु भएको छ?
हजुर हजुर। होइन, हर्क साम्पाङ उहाँ पनि काम गर्नु खोज्ने नै मान्छे हो। अब अलिकति अब सहकार्य गर्दाखेरि अलिकति गाह्रो भएको होला उहाँलाई पनि, र अरूबाट पनि भएको छ निश्चित रूपमा पनि होइन। सहकार्य गर्नुको लागि गरेर गरिरहँदाखेरि त राम्रै हुन्छ। अब यहाँ चाहिँ यहाँ पनि एक प्रकारको राम्रो नै हुनुहुन्छ, यहाँ बालेनजीले पनि अब राम्रै किसिमले काम गरिरहनु भएको छ। हर्क साम्पाङ अब धरानमा राजनीतिक पार्टीहरूसँग बसेर सहकार्य गर्ने सन्दर्भमा चाहिँ अलिकति तलमाथि भएको हो कि जस्तो लाग्छ। र त्यहाँ उपमेयरले भयो, त्यहाँको वडा अध्यक्षहरू भयो, वडा सदस्यहरूले पनि एक प्रकारको बसेर मिटिङ गरेर सहकार्य गर्दै गर्दाखेरि जहाँसम्म लाग्छ पोजिटिभ भाइबसँग सबैले बरु मिडियाकर्मी सबैजनाको अगाडि मजाले कुरा गरेर ल यो यो एजेन्डा छ है त, ल के गरौँ त भनेर मिडियाकर्मी अथवा त्यहाँको वडा चाहिँ वार्ड सदस्यहरू उपमेयरजीहरू राखेर बसेर कुरा गरेर राम्रो काम छ भने निश्चित रूपमा सबैले साथ दिन्छ जस्तो लाग्छ मलाई,
जनस्तरबाट गराउँदाखेरि राजनीतिक दलहरूले पनि साथ दिनुपर्ने भयो।
जनस्तरबाट पनि। राम्रो कुरा हुनु पऱ्यो, देश धरानको विकासको लागि हुनु पऱ्यो र त्यहाँको स्थानीय सबै तपाईँको गर्दा कुनै पनि एजेन्डा लाँदाखेरि चाहिँ स्थानीय त्यहाँको राजनीतिक दलका जुन निर्वाचित अध्यक्षहरू, सदस्यहरू र मिडियाकर्मीहरू आफू अगाडि बसेर उपमेयरदेखि लिएर अब मिल्छ भने त्यहाँको नागरिक समाजहरू पनि राखेर ल यो एजेन्डा चाहिँ पारदर्शी हिसाबले काम गऱ्यो भने राम्रो काम छ भने त निश्चित रूपमा जनस्तरले सहयोग गरिहाल्छ नि होइन र। त्यो चाहिँ कता चाहिँ राम्रो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ।
काठमाडौँ घुम्दाखेरि आजको दिन सफा पाउनुभयो, जे होस् फेरिएको पाउनुभयो।
हिजोको भन्दा राम्रो पायो, हिजोको काठमाडौँभन्दा।
अनि धरान चाहिँ कस्तो छ?
धरान पनि राम्रै छ, धरान त अब झन् आफू जन्मेको ठाउँ हो, जन्मेर है
हिजोको भन्दा राम्रो हुँदै गएको छ?
हुने ठाउँमा बन्दैछ, बिस्तारै बन्दैछ, पार्कहरू हुँदैछ, बन्दैछ होइन। अब त्यहाँ काम गर्नुको लागि अलिकति असमर्थ भएको होला त्यहाँनिर, त्यहाँ एक प्रकारको आन्तरिक राजनीतिक एक प्रकारको एउटा द्वन्द्व होला, त्यस कारणले गर्दा अलिकति ढिलाइ भएको होला, तर पनि स्लोली हुँदैछ। त्यो त हाम्रो ठाउँ हो, आफ्नो ठाउँ हो, एक प्रकारको समाज हो फेरि धरान। हामी एकअर्कामा दाजुभाइ, बाउ आमा, छर छिमेकीहरू एक प्रकारको सोसाइटीले बनाएको धरान होइन।
त्यहाँ धरानमा चाहिँ हर्क साम्पाङले यसरी फ्याट्टै जित्नु होला र यो खालको कामसम्म आइपुग्ला भन्ने लाग्थ्यो हजुरलाई?
त्यो पनि लाग्दैन थियो नि, तर के गर्नु, किनभने मान्छेहरू धेरै, यहाँले भन्नुभएको जस्तै धेरै नै मान्छेहरू एकदम पार्टीहरू फ्रस्ट्रेट भइसकेको रहेछ।
फ्रस्ट्रेट।
अब मान्छेले गलत किसिमको नेतृत्व आयो, अब राम्रो, अब यसले पनि त्यसै गर्ने, अब अर्को पनि त्यसै, बरु उसलाई दिउँ न त, बिचरा अभियन्ता त हो भनेर सबैले एक प्रकारको टेस्ट गर्नुको लागि दिने हाल्यो। दिएपछि त्यसको फलस्वरूप हर्क साम्पाङजी आउनुभयो।
उहाँको आफ्नै एउटा जुन थ्योरी छ नि, यो श्रम थ्योरी भनौँ न शब्दले उच्चारण गर्दा, आफै अब मेयर सेनापति फिल्डमा चाहिँ बन्दुक लिएर आफै प्रहार गर्न जानुहुन्छ क्या उहाँ चाहिँ। अब जुन खालको उहाँले चाहिँ अब कतै के निर्माण गर्न जानुपर्ने भयो आफै जानुहुन्छ, कहिले बिरुवा रोप्न जाने भन्नुहुन्छ, कहिले वाल लाउन जाने, जे होस् उहाँको चाहिँ श्रम अलि बढी त बिरुवा रोप्ने नै छ। कस्तो खालको कार्यशैली हो यो चाहिँ यसो हेर्दा?
मान्छेको आफ्नो हुन्छ क्या त, म छ भने म यो ब्रासलेट लाउँछु, यो लाउँछु है, धरानको म यस्तो लुगा लाउँछु, म अर्कै टाइपले बोल्छु होइन। त्यो मान्छेको आफ्नो क्यारेक्टरमा भर पर्छ क्या त। उहाँको आफ्नो एउटा श्रमबाट जाने, कोही मान्छेले ए तँ गर, जस्तै म ए तँ गर त म किन गर्छु, तिमीहरू सबैलाई गराइदिन्छु, म अर्को काममा लाग्छु। मान्छेको आफ्नो नेचर हो होइन, म यो तरिकाले हिँड्छु होइन, त्यही मान्छेको आफ्नो नेचर हो। त्यो नेचर सम्बन्धी चाहिँ आफूले आफ्नो नेचर आफूलाई नै सबैलाई राम्रो लाग्छ नि। त्यो जज गर्ने भनेको तपाईँहरू जस्तो सबैजनाले हो होइन र। मैले कसरी लागेको छु, म कसरी हिँडिरहेको छु, त्यो तपाईँले जज गर्ने कुरा हो। उहाँले श्रम गरेर मात्र हिँड्नुहुन्छ भने तपाईँले जज गर्ने कुरा हो होइन। अब जस्तै कसैले म त्यो ठाउँमा भएको भए सायद म श्रम नगरेर बरु 50जनामा एउटा दक्ष मान्छेहरू राखिदिएर तिमीहरूले गरे, म चाहिँ अर्को काममा लाग्छु, तिमीहरूले गर्दा ल गर भन्ने यसो हुन्थ्यो होला। त्यो मान्छेको आफ्नो एउटा सोच, आफ्नो स्टाइल हो नि होइन। अनि त्यसलाई त म त्यति म नेगेटिभली जान्दैन क्या त। मान्छेको आफ्नो चरित्र हुन्छ, स्वभाव हुन्छ जस्तो लाग्छ।
होइन, त्यो जे खालका कामहरू भइरहेका छन्, जे होस् त्यो जनताका लागि भएका छन्, त्यसमा कुनै दुःख मनाउ छैन।
छैन छैन,
बालेन शाह र हर्क साम्पाङ राजनीतिक दल खोल्ने भन्न थाले नि अहिले। त्यो कोही व्यक्ति स्वतन्त्र रहँदा जुन हिसाबले काम गर्न सक्छ, दलीय हिसाबमा चाहिँ त्यसरी काम गर्न सक्छ कि सक्दैन होला?
त्यो त निश्चित रूपमा पनि गाह्रै हुन्छ। तर यो देशमा दलीय व्यवस्थापन नआउन्जेलसम्म पनि यस्तो किसिमको एक प्रकारको यो संविधान बनाइदिएको छ नि, दलले नै अन्तिममा निर्णय गर्नुपर्ने, डिसिजन गर्नुपर्ने छ होइन र।
हजुर।
यसको यो पराकाष्ठा नै यो हाम्रो यो नेपालको कन्स्टिट्युसन यस्तो बनाइदिएको छ कि अन्तिममा चाहिँ दलले चलाउनुपर्छ है भन्ने जस्तो क्या त। अब एकजनाले गर्नु कति गाह्रो हुन्छ नि होइन र, कि कस्तो लाग्छ है तपाईँलाई?
हजुर हजुर।
मलाई त्यस्तै लागेको नि। अब तपाईँको अब पछि दलले भइसकेपछि नि दलको सल्लाह लिनु पऱ्यो। अब एक्लैले गर्दाखेरि माथिबाट बजेट आउँछ, उताबाट अर्को केन्द्रीय सरकारबाट आफ्नै किसिमको दृष्टिकोण छ, उसलाई सपोर्ट भएन भने गाह्रो हुन्छ। यस्तो विभिन्न कम्प्लिकेसन्सहरू आउँछ जस्तो लाग्छ क्या त। त्यस कारणले गर्दा यो व्यवस्था नै अब दलले एक प्रकारको रुल गरिरहेको अवस्था हो। त्यस कारणले गर्दा दललाई नै अन्तिममा जानुपर्ने स्थिति आउँछ जस्तो लाग्छ।
राजनीतिक दलहरूमा चाहिँ अहिले ठुल्ठुला राजनीतिक दलहरू मिलेर जुन आए, खास गरिकन विपरीत सिद्धान्त बोकेका राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, अन्य केही सानातिना राजनीतिक दलहरू, ठुला दल यसरी मिलेर सरकार बनाउँदै गर्दा जे खालको डेलिभरीको अपेक्षा गरिन्छ नि फेरि जनतामा, अहिले हामीले जसरी चर्चा गऱ्यौँ कि असन्तुष्टिहरू रहेछन्, असन्तुष्टि चुलिएको छ भन्ने, त्यो पोइन्ट अफ भ्यूमा चाहिँ सरकारले कुनै एउटा प्रभावकारी कोणबाट काम गर्न सकेको छ वा छैन, दुईटा ठुला दल मिलेर सरकार बनाउँदै गर्दाखेरि पनि?
त्यो त मैले भन्दा पनि हाम्रो नेपाली जनताहरूले नै जज गर्ने कुराहरू होइन। मैले मात्र गरेर यो गरेको छ भन्दा पनि गरेको छ हुँदैन, गरेको छैन भन्दा पनि गरेको छैन भन्ने हुँदैन। यो त सम्पूर्ण यहाँ हाम्रो जति पनि यो तपाईँहरू जस्तो यो मिडियाकर्मीहरूले भयो, यहाँको भोगिरहेको नेपाली जनताहरूले, उहाँहरूले आफैले जज गरेर भन्नुहुन्छ। यो त मैले के भनेर होइन र, किनभने मभन्दा ठुलो नेताहरू हुनुहुन्छ, मभन्दा धेरै वर्ष तपाईँको उहाँ राजनीतिमा विज्ञ हुनुहुन्छ होइन र, उहाँ राजनीतिक त्यागीहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दा मैले त उहाँहरूलाई त म एक प्रकारको राजनीतिको जुन एउटा रेसमा त उहाँहरू धेरै सिनियर भएकोले गर्दा मैले उहाँहरूको विरोध गर्नु मेरो आफ्नो हैसियतले पनि दिँदैन होइन।
तर नेपाली काङ्ग्रेसभित्र चाहिँ केही नेताहरूको तर्क के थियो भने होइन यसरी सरकार बनाइनु हुँदैन, यो खालका तर्कहरू थिए। र सरकार बनाउँदै गर्दाखेरि बरु काङ्ग्रेसको सरकार, काङ्ग्रेसको प्रधानमन्त्री भएको बेला काङ्ग्रेसका मात्र मन्त्री राखौँ, अरू कोही नआऊ, हामी हाम्रो मोडलले केही काम गरेर देखाउँछौँ, अन्यले गर्दाखेरि चाहिँ अन्यका मात्र राख, हामी जाँदैनौँ, त्यो भन्ने गगन थापाको एक खालको थट थियो। प्रदेशतिर पनि केही खालको सरकार बन्ने ढल्ने भयो, त्यहाँ पनि त्यो एक किसिमको गुट खिचातानले गर्दा कतिपय मन्त्रीहरू पनि नियुक्त हुन सकेनन्, मन्त्री परिषदले पूर्णता प्राप्त गर्न नसकेको परिस्थिति पनि भयो। त्यो एक किसिमको गुटगत राजनीतिका इफेक्ट त राष्ट्रिय राजनीतिमा केही गर्छु, असन्तुष्टि चुलिँदो छ, तर फेरि त्यहाँ गुटको इफेक्ट चाहिँ नि परि नै राखेको छ, त्यसले त असर पारिराखेको देखियो नि त।
त्यो त डेफिनेटली देखिन्छ नि होइन र। त्यस कारणले गर्दा अब यसको विकल्प के हो त? त्योतिर अब सबैजना राजनीति गर्ने मान्छेहरूले त्यसलाई सल्युसनको लागि नि सल्लाह गरेर नि त्यसले एउटा नयाँ सल्युसन निकाल्नुपर्छ क्या त। यसको
राजनीतिज्ञहरूले यो जनताको चुलिएको असन्तुष्टिको सम्बोधन गर्नु पर्यो।
सम्बोधन गर्नु पऱ्यो होइन र।
त्यो सम्बोधन गर्ने दिशामा त त्यही भएर मैले जुन जिज्ञासा राखेको दुईवटा ठुला दल छन् नि त, एक किसिमको चेत अहिलेसम्मको घटनाक्रम हेर्दाखेरि त्यो छ कि त्यतातर्फ छैन। अब अमुक व्यक्तिको पछाडि पछि हेरौँ पछिल्ला केही घटनाक्रम, कुलमान घिसिङको प्रश्न उठ्यो सुरुमा, अब त्यस पछाडि बालेन शाहका प्रश्न उठ्यो, अब अहिले उपसभामुखका प्रश्नहरू उठिरहेछन्। अमुक व्यक्तिको पछाडि सरकार दलहरू दौडिरहेका छन् कि ती अमुक व्यक्तिहरूको पछाडि होइन, तिनीहरूलाई पन्छाउँदाखेरि मात्र राम्रो हुन्छ भन्ने भएर लागिरहेछन् भन्ने एउटा सचेत नागरिकको हिसाबले हजुरलाई त्यो लाग्छ?
होइन, मलाई एउटा सचेत नागरिक हिसाबले मैले कुरा गर्दा कस्तो गर्छु भने यस्ता विभिन्न जुन एक प्रकारको जुन एउटा क्रियाकलाप भइरहेछ नि, त्यसलाई एउटा टिम मिडियाकर्मीदेखि लिएर यिनी आफ्नो एउटा जुन समूह छ, एउटा सरकार पक्षको समूहले त्यसलाई कुन तरिकाले समाधान गर्नुपर्छ त्यो लाग्ने हो। तर हाम्रो मूलभूत आवश्यकता के हो त भन्दै यो देशलाई विकास गर्नको लागि के के चिजहरू जरुरी छ, के के काम गर्नु बाँकी छ, त्यसमा चाहिँ बढी मात्रामा फोकस गर्ने र एकातिर अर्कोलाई पनि गर्दै गर्ने।
जुन यस्ता किसिमको मुभमेन्टहरू भइरहेछ त्यसलाई कसरी चाहिँ एउटा सही मार्गमा लाने र कसरी चाहिँ त्यसको समाधान गर्ने, त्योतर्फ एकातिर एउटा समूह राख्ने हो भने अर्को समूहले चाहिँ देशलाई अहिलेको वर्तमान भइरहेको नेपालमा भएको जुन समस्या छ होइन, त्यो समस्यालाई विकास गर्नको लागि के के काम गर्नुपर्छ, सरकार बनाएर के के काम गर्नुपर्छ, अनि त्योतिर ध्यान दिएर देशको विकासतर्फ लाने हो क्या त। एउटालाई मन डाइभर्ट गरेर उतातिर लाने यतातिर लाने त्यो चाहिँ नगर्ने क्या हो, बरु गर्छ त्यस्ता जुन एक प्रकारको गलत प्रक्रिया भइरहेछ भने त्यसलाई पनि कसरी समाधान गर्ने एउटा समूहले गर्दै गर्छ। तपाईँहरू हुनुहुन्छ, सबैजना मिडियाकर्मीहरू हुनुहुन्छ, त्यसलाई कुन तरिकाले गर्दैछ। तर अर्को के छ भने मेन हाम्रो उद्देश्य भनेको त देशलाई विकास गर्ने हो नि त, हाम्रो दायित्व त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको एक प्रकारको जीवनस्तर उठाउने हो होइन।
हो,
तपाईँको उद्योगमा छ, तपाईँको पर्यटकमा छ, तपाईँको यहाँनिर स्वास्थ्यमा छ, तपाईँको यहाँनिर वनमा छ होइन, तपाईँको खानीमा छ, धेरै धेरै ठाउँ छ क्या जुन अहिलेको व्यापारीहरूलाई कुन तरिकाले उत्थान गर्नुपर्ने छ, धेरै समस्याहरू छ क्या यो देशमा। त्योतर्फ पनि कसरी हुन्छ, आफ्नो मन्त्रालय अन्तर्गत कसरी हुन्छ, हाम्रो आफ्नो मन्त्रालय अन्तर्गत हामीले निश्चित रूपमा पनि यो राज्यलाई, यो सरकारलाई कुन तरिकाले माथि उठाउन सक्छौँ त्यो किसिमको एक्सर्साइज गर्नु पऱ्यो क्या त। एक्सर्साइज गरेर राम्ररी यसलाई विकासोन्मुखमा लानु पऱ्यो। मेरो बुझाइ यति मात्र हो। पर्यटनमा पनि विशेष गर्नु पऱ्यो।
त्यो दिशामा चाहिँ सरकारले काम गर्नु पर्यो।
एकातिर यसलाई पनि जुन छ यसलाई पनि कुन कुन तरिकाले यसलाई समाधान गर्ने, कुन तरिकाले यसलाई के अरे सेटलमेन्ट गराउने, अथवा कुन तरिकाले यसलाई यसको त्यसको राम्रो नराम्रो पक्ष के गर्ने हो त्यो एकातिर सल्युसन गर्ने आफ्नो ठाउँमा छँदैछ। तर हाम्रो अहिले हाम्रो मूल उद्देश्य के हो भन्दाखेरि देशलाई विकास गर्नको लागि हाम्रो पर्यटकीय क्षेत्रतिर, स्वास्थ्यतिर भयो, तपाईँको यो वनतिर भयो होइन, हामीतिर खानी विभागतिर भयो, यो दुनियाँभरको समस्या छ नि, त्यसलाई विकास गर्नेतिर लागौँ न भन्ने मेरो बुझाइ हो क्या त।
तीन तहका सरकार छन् नि त त्यस्तै काम गर्नका लागि, तर ती तीन तहका सरकार जुन हिसाबको सङ्घीय मोडल अपनाएर अहिले जे खालको खर्च प्रणाली छ त्यसले साँच्चै केही हुने जस्तो देख्नुहुन्छ कि जुन खालको अपेक्षा अघि गर्नुभयो र यसरी गर्नुपर्छ भन्नेमा होइन, यो चाहिँ खर्च मात्र बढाउँदो रहेछ, हुँदो रहेछ भन्ने लाग्यो हजुरलाई? किनभने त्यहाँ विरोध पनि गरिरहेछन् कतिपयले सङ्घीय मोडलबाट हुँदो रहेछ भनेर।
होइन, यो सङ्घीय मोडलबाट भएको वास्तवमा हाम्रो सानो देशको लागि त मलाई पनि कता कता शङ्कास्पदै लाग्छ। यो सचेत नागरिकको हिसाबले होइन मैले बोल्दैछु। कतिपय ठाउँमा त विकास पनि भइरहेछ, तर के हो कि त वास्तवमा चाहिँ त्यो अधिकार पनि कतिपय ठाउँमा पाएको पनि छैन जस्तो लाग्छ। होइन, सङ्घीय मोडलमा अधिकार पनि छैन, ए माथिको के केन्द्रकै मुख राख्नु परेको छ भनेर भन्छ। विकास गर्ने सन्दर्भमा कुरा गर्दा कतिपय ठाउँमा चाहिँ होइन बिस्तारै हुन्छ भनेर भन्छ। यो एकदम चुहावट भइरहेछ क्या, यो राम्रोसँगले सिस्टम नि स्ट्रङली स्ट्रिक्टली लागेको छैन क्या त।
त्यो किन लाग्दैन होला? त्यहाँभित्र चाहिँ केले खेलिरहेछ?
त्यही त छ अहिलेको राजनीतिक अस्थिरता, त्यही नै हो नि।
पोलिटिक्स?
राजनीतिक अस्थिरता भएको कारणले गर्दा नि यो सबै भइरहेको अवस्था हो नि, होइन र?
स्थानीय तहहरूले चाहिँ प्रभावकारी काम गरिरहेका छन् आजको दिनमा।
होइन, कुनैमा गरी पनि रहेछ, कुनैमा त्यसै बिस्तारै बिस्तारै भइ पनि रहेछ। स्थानीय सरकारले राम्रो काम पनि गरिरहेको देख्छु मैले धेरै।
प्रादेशिक संरचनाको चाहिँ कुनै भूमिका छ कि छैन?
प्रादेशिक संरचनाको त त्यही त मैले भनेँ नि, प्रादेशिक संरचनाको एक प्रकारको जुन आँखा अधिकार पनि अहिले स्ट्रङली दिएको छ जस्तो लाग्दैन होइन। भएको भए त तपाईँको विभिन्न ठाउँमा आफ्नो सरकारमा सातवटा प्रदेशमा आफ्नो सरकारले त्यसलाई विकास कसरी गर्नुपर्छ, राजनीतिक सोच कसरी लानुपर्छ भन्ने हुन्थ्यो नि त होइन। त्यो भएको छ जस्तो लाग्छ मलाई त छ जस्तो लाग्दैन होइन। किनभने तपाईँहरू मिडियाकर्मीहरूले कमसेकम यस्तो कुराहरू, तपाईँ मिडियाकर्मी मात्र नभएर यो देशको सचेत नागरिक पनि हो। तपाईँले के चाहनुहुन्छ? तपाईँ म एउटै त हो नि। भनेपछि तपाईँको चाहना के हो, मेरो चाहना के हो, हामीले एकअर्काको चाहनालाई बुझेर नै यो देशलाई कसरी लानुपर्छ भन्ने सोच राख्ने हो नि त। यसमा त कहिले तपाईँहरूको पनि हामीलाई सल्लाह सुझावको आवश्यकता पर्छ, हामीलाई पनि तपाईँको आवश्यकता पर्छ, हाम्रो पनि तपाईँहरूलाई आवश्यकता पर्छ।
हो,
भनेपछि एकअर्काको सरसल्लाहले नै तपाईँहरूले पनि आफ्नो भिजन दिएर यो मिडियाबाट तपाईँको यसो हुनुपर्छ भन्ने किसिमको जनतालाई चाहिँ नि राम्रो किसिमले दिनु पऱ्यो क्या त मिडियाकर्मीले पनि। ल है त तपाईँहरू सचेत रहनुहोस्, राजनीतिक चेतनशील हुनुहोस्, राम्रो मान्छेलाई दिनुहोस्, यो देशमा यस्तो भइरहेछ, यस्तो यस्तो तरिकाले कसैको पनि विरोध नगर्नुहोस्। तर अहिलेको वर्तमान राजनीतिक अवस्था यस्तो छ, धेरै अधिकांश तपाईँको हाम्रो युवाहरू बाहिर गइरहेछ, उनीहरूलाई नेपालमा रोजगारीको व्यवस्था छैन, अथवा यहाँको व्यापारीहरू पनि बाहिर गइरहेछ। व्यापारीमा पनि तपाईँको व्यापारलाई पनि उत्थान गर्नको लागि, तपाईँको एक्सपोर्ट गर्नको लागि त्यस्तो किसिमको राज्यले सरकारले भूमिका खेलेको छैन, अथवा पर्यटन भित्राउनको लागि योजना राम्रो गरेको छैन, अथवा यहाँनिर धेरै कुराहरू छ, जडीबुटीहरू यहाँनिर छ, अथवा तपाईँको विकासको कामहरू खानीहरू छ, त्यसलाई राम्रो निकाल्नु सकेको छैन। अरू त अरू तपाईँको हाम्रो देशको राम्रै किसिमको सीमाङ्कन त राम्ररी सीमाङ्कन गर्नु सकेको छैन, अरू त के भन्नु र होइन र। हामी यहाँ ठुलो कुरा गरेर पनि के गर्नु के कसो है त।
ठाउँ ठाउँमा अब न्यूनतम आधारभूत आवश्यकता खानेपानी, शिक्षा, स्वास्थ्य, सडक, यसैको लागि त लडिरहेको छ नि अहिलेसम्म नि।
अनि अहिलेसम्म हामीले हाम्रो आफ्नो घरको वरिपरि आँगनमा पनि कम्पाउन्ड लाउनु सकेको छैनौँ भनेपछि त हामी के कुरा गर्नु, होइन र? विडम्बना छ यो।
योबाट उन्मुक्तिका लागि भनौँ न, अब अन्तिम अन्तिममा पनि छौँ। यही न्यूनतम जुन आधारभूत आवश्यकताकै लागि जसरी लड्नु पर्यो, अझै पनि गरिबीको रेखामुनि हामी त अब गरिब राष्ट्र नै हो, दर्ज नै भएका छौँ। जनतालाई सजग गराउने पाटोमा चाहिँ जनता सजग हुनुपर्छ, यहाँले अघिदेखि भन्नु पनि राख्नु भएको छ। यो समाज, यो संरचना, त्यस पछाडि यो शिक्षा प्रणाली कतिको सजगताको बाटो चाहिँ तय गरिदिँदैछन् कि होइन हुँदै रहन्छ भनेर यहाँ कोही पनि गर्नै नचाहेर छोडिदिँदैछ भन्ने खालको मात्रै त्यो निराशापन हाबी भएको छ।
होइन, केही अभियन्ताहरू, केही नेपाली जनताहरू सबै पार्टीमा राम्रो राम्रो मान्छेहरू पनि छ जो चाहिँ एक प्रकारको एउटा डिजास्टर चेन्ज आउनुपर्छ, क्रान्ति गर्नुपर्छ, यो देशमा हामी आत्मनिर्भर हुनुपर्छ, एउटा देश, हाम्रो देश नेपाललाई चाहिँ जोगाउनुपर्छ भने त्यस्ता व्यक्तित्वहरू, बुद्धिजीवीहरू पनि हुनुहुन्छ। त्यस्ता बुद्धिजीवी व्यक्तित्वहरूलाई चाहिँ वास्तवमा चाहिँ जनताले साथ दिएर, होइन, तपाईँको पार्टीले पनि त्यसको कुरा सुनेर हाम्रो राष्ट्र, हाम्रो स्वाभिमानता, हाम्रो आत्मनिर्भरतालाई जोगाउनुपर्छ जस्तो लाग्छ क्या त।
त्यसका लागि चाहिँ सबै नेपालीहरू सजग हुनु पर्यो, एक हुनु पर्यो।
एक्ज्याक्टली, सजग हुनु पऱ्यो, राजनीतिक चेतना हुनु पऱ्यो, एक हुनु पऱ्यो। राम्रो कामको लागि इस्यु हेर्ने हो, हामीले व्यक्ति हेर्ने होइन क्या त। व्यक्तिले गरेको कामको इस्यु हेर्ने हो, कुन चाहिँ काम हो हाम्रो देशको लागि, राष्ट्रको लागि राम्रो हो कि होइन, त्यो इस्यु हेरेर हामीले काम गर्नुपर्छ जस्तो लाग्छ, निर्णय गर्नुपर्छ जस्तो लाग्छ। आज मैले राम्रो काम गरेको छु भने म राम्रो, नराम्रो काम छु नराम्रो नै हुनुपर्छ। तर कामलाई चाहिँ हेर्ने हो हामीले, व्यक्तिलाई भन्दा पनि कामलाई हेर्ने हो, होइन र? हामीलाई देशलाई जोगाउनु छ, हामीले 3.5 करोड होइन तपाईँको हाम्रो नेपाली दाजुभाइहरूलाई एक प्रकारको एउटा स्वाभिमानी बनाउनु छ, देशलाई अगाडि बढाउनु छ। यो त सानै हो नि देश त, चाह्यो भने त यो देश त कहाँ पुग्छ नि। तर यही भित्र अब अन्तिममा त विदेशकै चलखेलमा चलिरहेको अवस्था छ, त्यो त भन्नैपर्छ। अन्तिममा त तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। हामीले जतिसुकै यहाँनिर पार्टीको, जतिसुकै यहाँको स्थानीय तहको भाषण गरे तापनि सबै खेलोफोर्को त बाहिरकै छ, होइन र? अनि बाहिरले नै एक प्रकारको प्लेग्राउन्ड बनाएको छ, अनि हामी सबै एकअर्कामा खेलाखेल, यो टिम त यो टिम, त यो टिम, त यो टिम भनेर गरिदिएको छ। अनि त्यो टिममा हामी जुदाजुद गरिरहेको छ, अरूले मजा लिइरहेछ। अनि त्यहाँनिर हाम्रै किसिमको एउटा परराष्ट्र नीतिहरू इम्प्लिमेन्ट गर्नु खोजिरहेछ, त्यसमै हामी मारामारी गरिरहेछौँ। जनता त हामी त यता दियो उता, उता गरिदियो, त्यसो गरिरहेछ। बटम लाइन चाहिँ यो छ क्या त हाम्रो देशको अवस्था, होइन र?
त्यसका लागि चाहिँ राजनीतिक दलहरूले एउटा मिसन भिजन बनाउनु पर्यो, जनता पनि सजग हुनु पर्यो।
त्यो चाहिँ एकदम हाम्रो देश हो है त, विदेश त खेल्छ, यहाँनिर खेलिरहेछ, ठिक छ, तर खेले तापनि हाम्रो आफ्नो देश हाम्रो देश हो है त, खेल्छ, हाम्रो देश हो, तर हाम्रो देशको आफ्नै किसिमको एउटा हाम्रो जनता हो, हामी सबै नेपाली दाजुभाइ हो। हाम्रो देशको एक प्रकारको एउटा आत्मसम्मान बनाउनुपर्छ, स्वाभिमानी बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ भने त्यो भावनाले राष्ट्रियता त हामी हुनुपर्छ है। अरूले जेसुकै भए तापनि यो सबै हाम्रै दाजुभाइहरू हो। हामी तराई, मधेस, पहाड सबै हाम्रै दाजुभाइ हो, हामी नेपाली दाजुभाइ हो है। हामी यसलाई चाहिँ एक भएर, हामी यसलाई सुरक्षित भएर हामीले देशको विकास गर्नुपर्छ भन्ने भावना चाहिँ हुनु पऱ्यो क्या त।
त्यसका लागि चाहिँ सबैमा एक किसिमको सोच, चाहना, त्यो नेपालीपन आउनु पर्यो।
एक्ज्याक्टली त्यो चाहिँ आउनुपर्छ र त्यसको लागि परिवर्तन बिस्तारै हुन्छ, क्रान्ति आउनुपर्छ होला जस्तो लाग्छ, होइन? सबैले आफ्नो पार्टीमा, आफ्नो संस्थामा, आफ्नो ठाउँबाट, आफ्नो तपाईँ हामी घरबाट क्रान्ति गर्नुपर्छ। ए राम्रो सोचको लागि हामीले साथ दिनुपर्छ भन्ने किसिमको एक प्रकारको भावनात्मक एउटा चेतना आउनु पऱ्यो, होइन?
तर यहाँ त अब त्यो क्रान्ति भन्ने साथै बङ्गलादेश भन्ने खालको अहिले भाष्य पछिल्ला केही दिन यता ठुल्ठुला नेताहरू नै ए बङ्गलादेश हुन्छ अब लडेर यी खालका तर्कमा पुगिरहेको देखिन्छ नि फेरि।
अनि त्यो त बिचरा त्यहाँ त मलाई जहाँसम्म लाग्छ, मैले जुन पढेँ, हेरेँ, बुझेँ, त्यहाँ त बिचरा बाहिरबाट गरेको हो नि त्यो त त्यहाँको मान्छेले त गरेको होइन। त्यहाँको मान्छेलाई अब देशहरूको नाम नलिउँ, बाहिर देशले चाहिँ ल है त के मान्छे सानो एउटा आरक्षणको नियममा कहीँ झगडाले आफ्नो दाजुभाइ दाजुभाइ काटाकाट गरेर भएको छ त, त्यो त प्ले गरिदिएको नि, आफ्नो दाजुभाइलाई फुटाइदिएको छ, त्यो देशको नाम नलिउँ। अन्य देशले चाहिँ त्यहाँ एउटा चिज मागेको थियो, दिएन, अनि त्यो एउटा आरक्षणको नाममा त्यहाँ क्रान्ति गराएर खेदाएको मात्र हो, होइन? यहाँ त्यस्तो नहुँदैन भन्ने त्यो एउटा छैन, त्यस्तो चलखेल खेल्ने देशहरू छ, तर त्यसमा चाहिँ हामी आफै सजग रहनुपर्छ क्या त। जस्तै हिजोको दिनमा म त्यो देशको नाम पनि भन्नु जान्न, तपाईँ हामी सबैलाई थाहा छ, किनभने अहिले त हामी पहिला जस्तो सोझो साझा त छैन, थोर बहुत जनतामा राजनीतिक कन्सेप्ट त छ, होइन?
हो,
एउटा एउटा सानो एउटा मिडियाबाट, एउटा फेसबुकबाट नै एउटा ठाउँमा सरर भेला हुन्थ्यो, त्यो कसै न कसैबाट सञ्चालित थियो नि, त्यो म भन्न चाहन्न, होइन र? त्यस कारणले गर्दा यो यस्तो सञ्चालित भइरहेको एउटा समूह चारैतिरबाट गरिरहेको अवस्था हो क्या हाम्रो नेपालमा पनि। तर त्यसतर्फ नलागेर हामीले चाहिँ हाम्रो देश है त, हाम्रो नेपाली दाजुभाइ नै हो है सबैजना, उहाँले पनि दाजु हो, भाइ हो, उहाँ भाइ हो, उहाँ दाजु हो, हामी सबैजनाले यसलाई बनाउनुपर्छ। होला अलिकति बढी मात्रामा हामी आउट अफ ट्र्याक गरेर अलिकति एक प्रकारको भ्रष्टाचारतिर गएको छ होला, के गर्ला, तर अन्तिममा त हाम्रो देश भएन भने त हामी नै रहँदैनौँ नि। पहिला त हाम्रो देशै बनाउनु पऱ्यो नि। नेपाल नरहे नेपाल नै रहँदैन भन्छ नि।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
अनि भनेपछि त नेपाललाई त पहिला बचाउनु परेन। नेपाललाई बचाउनुको लागि पनि हामी सबै नेपालीहरू त एक प्रकारको एउटा ठाउँमा त उभिनै पर्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त।
यस खुसी लाग्यो यार भाइले मैले दुई चारवटा कुराहरू यसो सानो मिडियाबाट राख्नु पाएँ कि त अरू धेरै चाहनाहरू छ कि त्यो त समय परिस्थिति अनुसार भन्दै गर्छु। त्यसको लागि धन्यवाद। Thank you, जय नेपाल।